नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरू। आर्थिक वर्ष सकिन लाग्दा तनहुँमा विकास बजेट खर्च न्यून, वैशाख मसान्तसम्ममा विनियोजित बजेटको आधा रकम पनि खर्च हुन सकेन। राजनीतिको भेषमा अन्तर्राष्ट्रिय ठगहरू सत्तामा पुगेकाले सचेत बन्नुपर्ने आवश्यकता रहेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईको भनाई। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई काठमाडौं उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थापाथली स्थित कान्तिपुर कार्यालयबाट गर्यो पक्राउ। र म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट नीति तथा कार्यक्रम निर्माणका लागि सर्वदलीय सर्वपक्षीय अन्तरसंवाद कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहँदा वर्षभरिका लागि छुट्याइएको विकास लक्षित बजेटको खर्च भने अत्यन्त न्यून छ। चालु आर्थिक वर्षको 10 महिना अर्थात् वैशाख मसान्तसम्ममा विनियोजित बजेटको आधा रकम पनि खर्च भएको छैन। जिल्लामा रहेका विभिन्न सरकारी कार्यालयहरूका लागि संघ सरकारबाट प्राप्त 3 अर्ब 79 करोड 1 लाख 40 हजार 829मा 10 महिनामा 42.30% मात्रै खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय तनहुँका कोष नियन्त्रक विनोद भट्टराईले जानकारी दिए। भट्टराईका अनुसार चालु तर्फ 80.81% बजेट खर्च भएको छ। चालुतर्फ 9 अर्ब 4 करोड 80 हजार 992 विनियोजन भएकोमा 7 अर्ब 31 करोड 9 लाख 9 हजार 975 खर्च भएको छ। गण्डकी प्रदेश सरकार मार्फत विनियोजित विकास बजेट संघभन्दा करिब 4% बढी खर्च भएको छ। प्रदेशको पुँजीगततर्फ 46.1% बजेट खर्च भएको छ। पुँजीगततर्फ 2 अर्ब 51 करोड 28 लाख 60 हजार विनियोजन भएकोमा 1 अर्ब 15 करोड 61 लाख 40 हजार 393% खर्च भएको कार्यालयले जनाएको छ। यस्तै प्रदेशमा चालुतर्फ 86 करोड 58 लाख 29 हजार 980 विनियोजन भएकोमा 82 करोड 67 लाख 8 हजार 513 अर्थात् 49.28% बजेट खर्च भएको छ। योजना छनौट गरेर लागू गरेपछि सुरुको त्रैमासिकमा बोलपत्र प्रक्रिया हुने, त्यसपछि बोलपत्र प्रक्रिया पूरा भएर काम सुरु गर्न 3 महिना लगाउने र कामको रफ्तार नबढाउने लगायतले गर्दा विकास बजेटको खर्च न्यून हुन पुगेको कोष नियन्त्रक भट्टराई बताउँछन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले राजनीतिको भेषमा अन्तर्राष्ट्रिय ठगहरू सत्तामा पुगेको बताएका छन्। केन्द्रीय सदस्य भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं तनहुँ क्षेत्र नम्बर 1 का सांसद स्वर्णिम वाग्लेप्रति इङ्गित गर्दै सो कुरा बताएका हुन्। व्यासनगर पालिका वडा नम्बर 10 मा नेपाली कांग्रेसको नयाँ क्रियाशील सदस्य तथा नवीकरण सम्बन्धी छलफल कार्यक्रममा भट्टराईले सो भनाई व्यक्त गरेका हुन्। अहिले सत्तामा पुगेकाहरूको विगतलाई फर्केर हेर्ने हो भने देशभित्र मात्र नभई विदेशमा समेत ठगी गरेको केन्द्रीय सदस्य भट्टराईको भनाइरहेको थियो। विदेशमा ठगी धन्दा गरेर नपुगी अहिले देशभित्र सहकारी ठगीको धन्दा गरिरहेको समेत केन्द्रीय सदस्य भट्टराईले बताएका छन्। यस्तै निर्वाचन जितेर पनि जनताको पक्षमा केही काम नगरी सांसद वाग्लेले तनहुँका जनतालाई ठगी गरिरहेको हुँदा जनता सचेत हुनुपर्ने बेला आएको भट्टराईको भनाइ थियो। पार्टीलाई आवश्यक परेका बेला मत नदिनेलाई क्रियाशील सदस्य दिनुको कुनै औचित्य नभएको हुँदा नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरणका क्रममा विशेष ध्यान दिनुपर्ने समेत केन्द्रीय सदस्य भट्टराईको भनाइ थियो। नेपाली कांग्रेस तनहुँका निवर्तमान सभापति वैकुण्ठ नेउपानेले क्रियाशील सदस्यता लिने बेला हानाथाप हुने तर निर्वाचनमा कांग्रेसको पक्षमा मत नखस्नु अत्यन्त चिन्ताको विषय भएको बताएका थिए। विगतमा जुन कमजोरी भएको छ त्यसलाई आगामी दिनमा दोहोरिन दिनु हुँदैन निवर्तमान सभापति न्यौपानेको भनाइ थियो। वडा सभापति प्रेमराज मिश्रको सभापतित्वमा भएको कार्यक्रममा संविधान सभा सदस्य रामचन्द्र पोखरेल, गण्डकी प्रदेशका पूर्व मन्त्री दोबाटे विक, जिल्ला सचिव लक्ष्मी भक्त खनाल, गण्डकी प्रदेशका महासमिति सदस्य तुलसीराम सापकोटा, क्षेत्रीय सभापति मौरथी, जिल्ला सदस्य डम्बर अधिकारी, नगर सभापति सूर्यचन्द्र हड्कले, टोली सदस्य सुशीला शर्मा, लक्ष्मी परियार, अमर कुँवर लगायतले बोलेका थिए। सो अवसरमा नयाँ क्रियाशील सदस्य वितरण तथा नवीकरणका विषयमा समेत छलफल भएको थियो। सोही अवसरमा रिक्त रहेको क्षेत्रीय प्रतिनिधिमा कालिका पौडेललाई सर्वसम्मत रूपमा चयन गरिएको छ। पौडेललाई प्रमुख अतिथि केन्द्रीय सदस्य भट्टराई र पार्टीका नेताहरूले बधाई दिएका थिए। यसैबीच केन्द्रीय सदस्य भट्टराईले मंगलबार दमौलीका अग्निपीडितलाई भेटघाट गरी सान्त्वना दिएका छन्। क्षतिपूर्तिका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता केन्द्रीय सदस्य भट्टराईले जाहेर गरेका थिए। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। उनलाई काठमाडौं उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थापाथली स्थित कान्तिपुर कार्यालयबाट पक्राउ गरेको हो। उनलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई र एसपी रविन्द्र रेग्मी कान्तिपुर कार्यालय पुगेका थिए। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि सिरोहियालाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मंगलबार अनुमति दिएको थियो। सिरोहिया विरुद्ध सर्लाहीका इन्द्रजित महतोले जिल्ला प्रहरी कार्यालय धनुषामा 16 वैशाख 2081 मा किटानी जारी दिएका थिए। जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको थियो। उनलाई मंगलबार नै धनुषाको जनकपुर लैजाने तयारी रहेको प्रहरीले बताएको छ। सिरोहियाले भने सहकारीको बचत रकम हिनामिनाका विषयमा निरन्तर रिपोर्टिङ गरेकाले गृहमन्त्री रवि लामिछानेले प्रतिशोधपूर्ण व्यवहार गरेको प्रतिक्रिया दिएका छन्। सिरोहियाले गृहमन्त्री लामिछाने विरुद्ध दुईवटा राहदानीको मुद्दा रहेको भन्दै उनी विरुद्ध पनि भोलि पक्राउ पुर्जी जारी हुने आशा रहेको बताएका छन्। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट नीति तथा कार्यक्रम निर्माणका लागि सर्वदलीय सर्वपक्षीय अन्तरसंवाद कार्यक्रम सम्पन्न भएको छ। स्वच्छ, सभ्य, समृद्ध म्याग्देको आधार कृषि, पर्यटन र पूर्वाधार भन्ने लक्ष्य बोकेको पालिकाले बजेट निर्माणको पूर्व सन्ध्यामा पालिकाभित्रका राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, सरोकारवाला निकाय, विभिन्न सङ्घ संस्थासँग पालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा सुझाव माग गरेको थियो। म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको उक्त अन्तरसंवाद कार्यक्रममा विभिन्न व्यक्तिहरूले विभिन्न सुझाव दिए। सर्वपक्षीय संवाद कार्यक्रमलाई सहजीकरण गर्दै पालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले पालिकामा आन्तरिक आम्दानीको स्रोत कम हुँदै गएको, संघ र प्रदेशबाट आउने बजेटमा पनि कटौती भएको सन्दर्भमा नागरिकको माग र आवश्यकतालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा सुझाव सङ्कलन गर्न कार्यक्रम गरिएको बताए। कार्यक्रममा सहभागीहरूले बजेटमा कृषि र उत्पादनका विषयमा बजेट बनाउनु पर्ने बताएका थिए। शिक्षा क्षेत्रको आमूल परिवर्तन बिना विकास निर्माण सम्भव नहुनेमा सहभागीहरूको जोड थियो भने नेकपा माओवादी केन्द्र म्याग्देका संयोजक बालकृष्ण श्रेष्ठले म्याग्दे गाउँपालिकालाई पर्यटकीय दृष्टिकोणले अगाडि बढाउनु पर्ने बताएका थिए। यसैगरी कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी म्याग्देका संयोजक मनोज अधिकारीले पालिकालाई समृद्ध र सबल बनाउन सबै पक्ष लाग्नुपर्ने बताए। पालिकामा आम्दानीको स्रोत बिना विकास निर्माण सम्भव नभएको हुँदा आफूले पनि स्रोतको खोजीमा लाग्ने बताए। कार्यक्रममा पालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले तोकेको न्यूनतम मापदण्डमा रहेर बजेट निर्माण गर्नुपर्ने भएको हुँदा सरकारवाला पक्ष सम्पूर्ण म्याग्देको विकास निर्माण र उत्थानमा लाग्नुपर्ने बताए। यसैगरी पालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले बजेट निर्माण आम टोलवासी बस्ती वडा हुँदै पालिकासम्मको चासोको विषय बनेको हुँदा बजेट निर्माणमा आम जनताको न्यूनतम आवश्यकतामा केन्द्रित रहने बताए। पालिका जनताको साथ र सहयोग बिना अगाडि बढ्न नसक्ने हुँदा नागरिकको सरोकारको विषयमा पालिकाले विभिन्न चरणमा सुझाव लिएको बताए। ओडामा टुक्रे योजनाले ठोस विकास निर्माणको काम नहुने हुँदा सिंगो पालिकालाई भूगोल मानेर अगाडि बढ्नुपर्ने बताए। मेरो टोल मेरो वडा होइन, हाम्रो पालिका भनेर मात्र समृद्ध म्याग्दे बनाउन सकिने अध्यक्ष श्रेष्ठको दावी थियो। आबुखरेनी गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को सार्वजनिक सुनवाई कार्यक्रम सोमबार सम्पन्न भएको छ। आबुखरेनी गाउँपालिकाको आयोजना तथा उद्घोष सञ्चार उद्योगको समन्वयमा गाउँपालिका प्राङ्गणमा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा 200 जना भन्दा बढी सहभागी भएका थिए। कार्यक्रममा 10 जनाले जिज्ञासा तथा सुझाव राखेका थिए। कार्यक्रममा आबुखरेनी 2 ढापटारका लक्ष्मण थापाले सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका संरचना हटाउन पालिकालाई आग्रह गरेका थिए। उनले प्राकृतिक स्रोतको पहिचान र परिचालनलाई ध्यान दिन सुझाव दिएका थिए। थापाले पृथ्वी राजमार्गसँगै सहायक मार्गहरूको प्रवेशद्वार बनाउन पालिकाले पहल गर्नुपर्ने बताए।
आँबुखैरेनी गाउँपालिकाका नागरिकहरूले राखेका जिज्ञासा तथा गुनासोको सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले पालिकाको अधिकार क्षेत्रमा पर्ने कार्यक्रममा गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले गुनासोको सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले पालिकाको अधिकार क्षेत्रमा पर्ने काम गर्ने अन्य कार्यालयको क्षेत्राधिकारमा पर्ने आयोजना तथा विकास निर्माणमा समन्वय गर्ने बताए। गाउँपालिकावासीले उठाएका प्रश्नहरूमा सम्बन्धित वडा अध्यक्ष तथा शाखा प्रमुख तथा कर्मचारीहरूबाट आगामी दिनहरूमा आउने गुनासोलाई कम गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाएका थिए। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत विष्णु शर्माले नगरपालिकाले गरेका विकास निर्माण तथा कार्यालयबाट सम्पादन गरिएका गतिविधिका बारेमा प्रकाश पारेका थिए। कार्यक्रममा उपाध्यक्ष दुर्गा अर्यालले स्वागत मन्तव्य व्यक्त गरेकी थिइन् भने कार्यक्रमको सञ्चालन नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेलले गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आर्थिक वर्ष सकिन लाग्दा तनहुँमा विकास बजेट खर्च न्यून, वैशाख मसान्तसम्ममा विनियोजित बजेटको आधा रकम पनि खर्च हुन सकेन। राजनीतिको भेषमा अन्तर्राष्ट्रिय ठगहरू सत्तामा पुगेकाले सचेत बन्नुपर्ने आवश्यकता रहेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईको भनाई। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई काठमाडौं उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थापाथली स्थित कान्तिपुर कार्यालयबाट गर्यो पक्राउ। र म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष २०८१-८२ को बजेट नीति तथा कार्यक्रम निर्माणका लागि सर्वदलीय सर्वपक्षीय अन्तरसंवाद कार्यक्रम सम्पन्न। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।